आज दोस्रो दिन स्वस्थानी जगदीश्वरी माताको हामी कथालाई श्रवण गर्दछौँ। हरिशरणम। ल सुनौँ अब। अथ द्वितीयोध्याय। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माले सृष्टि गर्ने विचार गर्दै थिए। त्यसै अवसरमा विष्णु भगवानको काने गुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नाम गरेका दुई वीरहरू उत्पन्न भए। ती दैत्यहरू जलमय संसारमा कहाँ के के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माजीले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखी तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भई इच्छा भएको वर माग भन्दा अहङ्कारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि मात्र म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मतलब मेरो हातबाट तिमीहरू दुवैजनाको मृत्यु होस्, यस्तो वरदान मलाई देऊ भनेर भगवान विष्णुले भन्नुभयो। तब यस्तो वचन सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर जल सजिलैसित दुवैलाई मार्नुभयो। तिनै दैत्यको शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवनको सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक र यी माथिका र तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका जम्मा चतुर्दश भुवन र द्वीपहरूको सृष्टि गर्नुभयो। कुन कुन भने नम्बर 1 जम्बुद्वीप, नम्बर 2 मा प्लक्षद्वीप, नम्बर 3 मा शाल्मली द्वीप र त्यसै गरी 4 मा कुशद्वीप, 5 मा क्रौञ्चद्वीप र 6 मा शाकद्वीप र 7 मा गएर पुष्करद्वीप। त्यसपछि 7 समुद्रहरू सृष्टि गर्नुभयो। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ आग्नेन्द्र राजाले राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इद्मजिह्व राजा राज्य गर्दछन्। शाल्मलीद्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा राज्य गर्दछन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा राज्य गर्दछन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ घृतपृष्ठ राजा राज्य गर्दछन्। त्यहाँ धृतपृष्ठ राजा राज्य गर्दछन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोसको छ। यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्डहरू छन्। यस प्रकार सृष्टि गरिसकी अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत र चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लाग्नुभयो। तब हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार।
एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु र शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको यस्तो प्रार्थना सुनि आग्रह बुझी महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सक्ने हौ भनेर यसरी वरदान पनि प्रदान गर्नुभयो र अनि ब्रह्माजीले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा जानुभयो। पहिले शिवलोक, विष्णुलोक र ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोकहरू सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषिहरू सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत कान रूपी जिब्रोले बारम्बार पिउन चाहिरहेको छ। अब देव, दानव, पशु, पंक्षी, मनुष्यहरू कसरी सृष्टि भए यो सुन्ने इच्छा म गर्दछु। मुनिको यस्तो इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति, दिति, त्यसपछि गएर दनु, कारा, घोरा, सिम्मिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्यको जन्म भयो भने अदितिका गर्भबाट चन्द्रमा, सूर्य आदि 33 कोटि देवताहरूको जन्म भयो। धनुका गर्भबाट दानवहरू जन्मे, काराका घोराका गर्भबाट गन्धर्वहरू जन्मे, सिंहिकाको गर्भबाट राहु जन्मियो, प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे, क्रोधाका गर्भबाट क्रोध जन्मियो, मनुका गर्भबाट ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे, बलिष्ठा र विनताका गर्भबाट अरुण, गडुर, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव र मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मिए। त्यसै गरी कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मिए। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, खड्गनाग आदि अष्टनागहरूको जन्म भयो। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पक्षीहरू सृष्टि भएको देखि ब्रह्माजीले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल मूलहरू आदि सृष्टि गर्नुभयो। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव बस्नुहुन्छ, वैकुण्ठ भुवनमा भगवान विष्णु बस्नुहुन्छ, सत्यलोकको भुवनमा ब्रह्माजी बस्नुहुन्छ, उमा भुवनमा पार्वती बस्नुहुन्छ र स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाइदिए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निऋति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोहीले पनि नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी जित्न नसकुन् भनी वरदान प्रदान गर्नुभयो र त्यसै गरी वायुलाई वायव्य कोणको अधिपति गराई पठाइदिनुभयो। र फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखे उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराए पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति गराई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहेँ, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल नाम वर्णनं द्वितीयोऽध्यायः। श्री स्वस्थानी जगज्जनन्यै नमो नमः। अब फुल लिएर हात जोडौँ। अन्तमा भगवती माताको पुष्पाञ्जलि गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनीलदल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री जगज्जनन्यै नमो नमः। सरस्वती माता जगज्जनन्यै नमो। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन। हरिशरण।